एउटा बेडमा तीन तीनजना रोगीहरू उपचार गरिरहेको छ इमर्जेन्सीमा। त्यति मात्र होइन, हामीले लाज लाग्नुपर्छ। एउटा बेडमा मेल फिमेल बसिरहेको छन्, सानो बेड हुन्छ, त्यो पनि अर्को परिवारको अर्को परिवारको उपचारको क्रममा। त्यसको लागि मैले वीर अस्पताललाई इमर्जेन्सी सार्नको लागि नयाँ बिल्डिङमा म निर्देशन दिएको छु र काम पनि अब लाग्छ कि आज भोलिमा सुरु हुन्छ। नयाँ बिल्डिङ लेफ्ट साइडमा भित्र छिर्दा लेफ्ट साइडको ठाउँ धेरै खाली थियो, तर इमर्जेन्सी त्यहाँ सार्यो भने यो समस्याहरू समाधान हुन्छ भन्ने मैले बुझेको छु। त्यसकारण इमर्जेन्सी सार्न पनि त्यहाँ बढेको छ वीर अस्पतालमा। त्यसरी चाहिँ हामी गयो भने नि तपाईँहरूले पनि आफ्नो एउटा टिम बनाएर जानुहोस्, मलाई सुझाव दिनुहोस्, मलाई सल्लाह दिनुहोस्, म अक्षरश पालन गर्छु। किनकि हामी मिलेर गर्ने हो, यो समिति र मन्त्रालय सँगै मिलेर काम गर्ने हो हामी। र तपाईँहरूको जे जे निर्देशन आउँछ यहाँबाट, जे जे सुझाव आउँछ, यो मन्त्रालय एक एक अक्षरको पालन गर्छ, यो म विश्वास दिलाउन चाहन्छु। पटक पटक यो कुराको किन जोड दिइरहेको छु भने समितिका मान्यज्यूहरू, सभापतिज्यूहरू, सभापतिजी लगायतको जुन टिम जान्छन् निश्चित रूपमा मेन तरिकाबाट त्यहाँ रिपोर्ट लिन्छन्, टाइम पनि हुन्छ, समय हुन्छ। मन्त्रीको त्यति टाइम हुँदैन। तपाईँहरू सबै, तपाईँहरू मध्येबाट धेरैजना मन्त्री भइसक्नु भएको छ, यो कुराको अवगत छ, टाइमको धेरै अभाव हुन्छ। एक त भेटघाटको क्रममा पनि बढी नागरिकहरू आएको हुन्छ, त्यो पनि भेट्नु पर्यो। अरू धेरै कुराहरू हुन्छन्, नीतिको कुरा हुन्छ, मन्त्रालय बुझ्ने कुरा हुन्छ। त्यसकारण तपाईँहरूको पनि सल्लाह र सुझावको म आशा राख्दछु। यस्ता अलिकति यता आउनुहोस्, औषधि व्यवस्था विभाग, त्यहाँ हाम्रो ल्याब छन्, प्रयोगशाला छन्, तर त्यो प्रयोगशाला मलाई आफै सन्तुष्टि छैन। म मन्त्री आफै सन्तुष्ट छैन त्यो प्रयोगशालाबाट, म आफै अनुगमन गर्ने गएँ, होइन, सन्तुष्ट छैन। त्यसमा कसरी सुधार गर्ने त्यो म एकदम मेन तरिकाबाट अध्ययन गरिरहेको छु। औषधि व्यवस्था विभागमा पनि धेरै समस्याहरू छन्, त्यसलाई कसरी सुधार गर्ने, स्वदेशी उद्योगलाई कसरी बढावा दिने र सबभन्दा च्यालेन्जिङ कुरा आएछ, ठुलो च्यालेन्जिङ कुरा, हामी सबैले गर्नुपर्ने कुरा। यसमा माननीय सभापतिज्यूलाई विशेष ध्यान आकर्षण गराउन चाहन्छु म। क्वालिटीको कुरा, औषधिको क्वालिटीको कुरा हामीलाई च्यालेन्जिङ कुरा छ। तपाईँहरू ध्यान दिनुहोला, स्वास्थ्य बिमा नेपाल सरकारले गरेको छ, 1 लाखसम्म औषधि फ्री पाउने त्यो नागरिकलाई। तर तपाईँले सुन्नुभयो होला, बिरामीले भेट्नु पनि भयो होला, सबै औषधि पाइरहेको छैन। पुर्जी दिन्छ डाक्टर साहबहरू, तर 10वटा औषधि लेख्यो भने 5वटा पाउने, 5वटा नपाउने, 2वटा पाउने, 8वटा नपाउने। के हो कारण? कारण के हो? अर्को कुरा, कुनै औषधिको मूल्य, त्यसको पछाडि मूल्य त लेखेको हुन्छ, मूल्य 20 रुपियाँ छ भने टेन्डर पर्दा 4 रुपियाँमा कसरी पर्छ? के कारण हो? क्वालिटीमा झेल त होइन, जाल झेल त होइन, के हो त्यो कारण? त्यसमा चाहिँ हामीलाई अध्ययन गर्न जरुरी छ र त्यसको रिपोर्ट ल्याउन जरुरी छ। त्यसकारण अस्पताल उद्योगहरूमा अनुगमन गर्ने, त्यसको क्वालिटी चेक गर्ने। फेरि कहाँ चेक गर्ने क्वालिटी? त्यो हाम्रो प्रयोगशालामा त्यो चेक हुन्छ कि हुँदैन, त्यो विषय पनि गम्भीर विषय छ। स्वास्थ्य मन्त्रालयको जुन प्रयोगशाला छ त्यो चेक गर्न लायक छ कि छैन, त्यो विषयमा पनि मैले अहिले अध्ययन गर्न बाँकी नै छ। फ्याट्टै बोल्दैन अहिले मिल्दैन, किनकि त्यसको अध्ययन गरिरहेको छु मैले। त्यस कारण क्वालिटीको पनि धेरै च्यालेन्जिङ कुरा छ। म त माननीय सभापतिजीलाई अनुरोध गर्छु कि एउटा टिम तपाईँ पनि खटाउनुहोस् यो क्वालिटीको विषयमा। उद्योगहरूको जुन औषधिहरू उत्पादन हुन्छ त्यसको चेक जाँच गर्नको निमित्त यहाँबाट पनि टिम जाओस्, हाम्रो पनि टिम, मन्त्रालयको पनि टिम जान्छ, दुवै टिम जाओस् न, चेक गरोस् न, अलग अलग तरिकाबाट रिपोर्ट आओस् न, त्यसपछि बसेर फेरि हामी सल्लाह गर्ने कसरी सुधार गर्ने त। नागरिकलाई क्वालिटीको औषधि दिएन भने त्यो नागरिक निको हुँदैन। र जुन डाक्टर साहब चेक गर्नुहुन्छ, औषधि लेख्नुहुन्छ र त्यो औषधिले नागरिकलाई त्यो निको भएन भने त्यो नागरिक डाक्टरलाई गाली गर्छ, यो डाक्टरले ठिक छैन, यसले उपचारै राम्रो गर्दैन भनिकन डाक्टर पनि बदनाम हुन्छ। त्यसकारण यो धेरै पाटोहरूमा सुधारको आवश्यकता मैले देखेको छु माननीय सभापतिज्यू। र हामी मेरो मन्त्रालयका टिम हर सेक्टरमा, आफ्नो मन्त्रालय अन्तर्गत पर्ने हरेक सेक्टरमा हामी काम गरिरहेको छौँ। अहिले काम गर्न धेरै ठाउँहरू छन्, जनशक्तिको ठुलो अभाव छ हामीसित। पहिला चाहिँ जनशक्तिको कुरा आइ नै हाल्यो।
म सुरुमै नै निर्णय गरेको छु, जनशक्ति थप्ने भनिकन म निर्णय गरेको छु। त्यसमा माननीय सभापतिजी लगायत माननीय सदस्यहरूको पनि त्यसमा मैले सहयोगको आशा र अपेक्षा पनि राखेको छु। त्यो जनशक्तिमा हामी थपेन भने अब अस्पतालहरूको अवस्था धेरै कठिनाइमा पुग्छ, किनकि अब एउटा पेसेन्ट 20 जना छन् र नर्स 2 जना छन्, त्यसले चाहिँ 2 जनाले कतिको सम्हाल्न सक्छ, त्यो अवस्था छ। भिड धेरै छ सरकारी अस्पतालमा, किनकि सस्तो अस्पताल छ, धेरैले फ्री उपचार पनि हुन्छन्, त्यसकारण त्यसमा पनि जान जरुरी छ। अर्को कुरा यो एउटा बिमाको कुरा जुन आयो, अब सबै ठोक्ने स्वास्थ्य मन्त्रालयसित हो, त्यसमा केही गल्ती भयो भने सबै जिम्मेवारी स्वास्थ्य मन्त्रालयले लिने, केही चाहिँ समस्या भयो भने सबै जिम्मा स्वास्थ्य मन्त्रालयले लिनुपर्छ। तर स्वास्थ्य मन्त्रालयको हातमा केही छैन। त्यो स्वास्थ्य बिमा र स्वास्थ्य संस्था बनाएको छ र उहाँहरू आफै सबै गर्नुहुन्छ। म त अब 1 गतेदेखि काम सम्हालेको छु, 31 गते राति पदभार गरेँ।
सामग्रीहरू खरिदमा, उपकरण तथा सामग्रीहरू खरिदमा एकदमै आर्थिक अनियमितता हुने गरेको देखेको छु। मन लाग्ने ढङ्गले टेन्डरहरू राखिने, आफूलाई मिल्ने गरिकन स्पेसिफिकेसनहरू तयार पारिने, यसलाई पनि नियमन गर्न आवश्यक छ। मन्त्रीज्यूले यसलाई चाहिँ ध्यान दिनुहोला। र यस्ता किसिमका न्युजहरू हजुरको कार्यकालमा आउँदैन होला भन्ने मैले चाहिँ विश्वास लिएको छु। नेपाल मेडिकल काउन्सिलमा म आफै भइराख्दाखेरि एउटा हामीले के मापदण्ड बनाएका थियौँ भने प्रत्येक अस्पतालमा एथिकल युनिट राख्नुपर्ने। एथिकल युनिटले चाहिँ के गर्ने भन्दाखेरि जस्तै कुनै पनि अस्पतालमा उपचारको क्रममा कुनै पनि अनियमितता भयो भने चाहिँ त्यो एथिकल युनिटले चाहिँ सुरुमा हेर्नु पर्यो, त्यहाँ डक्टरको लापरवाही थियो कि थिएन, कुनै स्वास्थ्यकर्मीको लापरवाही थियो कि थिएन, होइन? अनि मात्रै त्यो चाहिँ अब भनौँ न त्यसले चाहिँ प्रोएक्टिभ भएर काम गर्ने एउटा युनिट गठन गर्न आवश्यक छ भनेर हामीले कुरा गरेका थियौँ। अब त्यसले चाहिँ के गर्छ भने स्वास्थ्यकर्मीहरूलाई एउटा सुरक्षित एउटा सुनिश्चित प्रत्याभूति दिलाउँछ, जहाँ चाहिँ सेफ वर्किङ इन्भाइरोमेन्ट हामीले क्रिएट गर्न सक्छौँ। साथसाथै आम नागरिकहरूले पनि उजुरी गर्ने ठाउँ चाहिँ नेपाल मेडिकल काउन्सिल नभएर सम्बन्धित अस्पतालकै एथिकल बोर्ड हुनसक्छ, एथिकल युनिट हुनसक्छ। त्यो एथिकल युनिटलाई चाहिँ फेरि स्वास्थ्य मन्त्रालयले चाहिँ नियमन गर्नुपर्छ भनेर म भन्न चाहन्छु।